भेटघाट भएर केही छलफल भयो। उहाँ आज पहिलोचोटि मेरो घरमा आउनु भएको छ र उहाँलाई स्वागत पनि छ। र हामीले आज जुन अहिलेको देशको विषम परिस्थिति छ, एकदमै अप्ठ्यारो मोडमा देश छ, त्यो अप्ठ्यारो मोडबाट देशलाई जोगाउन र आगामी दिनको बाटो चाहिँ कोर्नको लागि हामी एक भएर जानुपर्छ। हामी सबै एक भएर जानुपर्छ। जेनजी पुस्ताले जुन विषय उठाएर यत्रो ठुलो आन्दोलन भयो, यत्रो ठुलो परिवर्तन भयो, अब देशलाई कसरी डोर्याउने भन्ने विषयमा जेनजी पुस्ताका साथीहरूसँग उहाँहरूसँग सहकार्य गरेर उहाँहरूलाई अनबोर्ड गरेर चाहिँ जानुपर्छ र जस्तोसुकै परिस्थितिमा पनि हामी एक भएर जानुपर्छ भन्ने कुरा हाम्रो एउटा एक किसिमको सहमति छ। अब परिस्थिति जस्तो पनि आउन सक्छ र हामी चाहिँ यही भनेर हामी मात्रै हो भनेर जाने होइन। जस्तोसुकै परिस्थितिमा पनि हामीले देशलाई डोर्याएर जानुपर्छ र आगामी दिनमा पनि अब आगामी दिनको बाटो पनि हामी मिलेर जानुपर्छ भन्ने एउटा हाम्रो अन्डरस्ट्यान्डिङ सहमति भएको छ। यो हामीलाई एकदमै चाहिँ राम्रो सहमति, एकदमै खुसीको कुरा पनि आगामी दिनको बाटोमा हामी हिँड्ने बाटो पनि हामी एक भएर अगाडि बढ्ने सहमति भएको छ। बाँकी कुरा अलिकति मेयर साहबले जान्नुहुन्छ।
मेयर साहब, जाओस् के भयो, उहाँले त आफ्नो धारणा राख्नु र तपाईँको धारणा।
के अरे अब यो विषम परिस्थिति जुन छ, अब योबाट चाहिँ वे आउट कसरी होइन गर्ने र ब्याक टु नर्मल कसरी बनाउने स्थितिलाई होइन। अहिले चाहिँ अब यो शान्ति सुरक्षाको कुरा विशेष गरी चुनौतीको रूपमा छ। अब सबै कुरा चाहिँ नि अब रिफर्म गरेर जानुपर्ने स्थिति पनि हाम्रो अगाडि छ। त्यसले गर्दाखेरि अब यो के अरे विषम परिस्थितिबाट हामी कसरी सेफली होइन देशलाई जोगाएर लान सक्छौँ भन्ने बारेमा चाहिँ नि हाम्रो सहमति चाहिँ नि हुनुपर्छ भन्ने बारेमा हामी चाहिँ अब छलफल भएको छ सरसँग। र धन्यवाद दिन चाहन्छु, उहाँले आफ्नो घरमा स्वागत पनि गर्नुभएको छ होइन, खानापिना लगाइदिनु। र त्यो चिज हो। हामी के अरे सबै मिलेर यो विषम
जस्तो अब यो पछिल्लो चरणको अब जुन सङ्कटमा देश अहिले खालको सङ्कटपूर्ण छ र सेनाले पनि बाक्लो उपस्थिति र जुन अहिले नाका बन्दी जस्तो एउटा खालको सङ्कटकालको अवस्था रहेको छ देशमा र अहिले वार्ता पनि भइरहेको छ भन्ने हामीले सुनेका छौँ। तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ? या त अब अहिले तपाईँहरूका नामहरू पनि बिचमा जेनजी पुस्ताहरूले तपाईँहरूलाई सिफारिस गरेको भन्ने कुराहरू पनि आएको थियो। यो कुरालाई चाहिँ अब पछिल्लो चरण तपाईँहरूले कसरी चाहिँ लिनुभएको छ? अब तपाईँको नाम सिफारिस भएको जस्तो तपाईँ त धरानबाट यहाँसम्म आइपुग्नु भयो, कुलमान सरको पनि पछिल्लो चरणमा नाम पनि जोडियो यो कुरामा, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब यो विषय चाहिँ के हो भने अघि नै भन्यो, हाम्रो देश पहिलो हो, देश र जनता पहिलो हो। देश र जनतालाई चाहिँ हामीले जोगाएर अगाडि बढ्नुपर्छ। यो विषयमा चाहिँ हामीले यो र त्यो भनेर अगाडि चाहिँ हामीले विवाद गरेर जानु हुँदैन। हामी जस्तोसुकै परिस्थितिमा पनि एक भएर जानुपर्छ। एउटा सहमति सहकार्य आजको आवश्यकता हो। यो सहमति सहकार्य गरेरै नै देश बन्छ। यस्तो अवस्थामा हामी चाहिँ डिभाइडेड भएर जानु हुँदैन भन्ने नै हो। जस्तोसुकै परिस्थितिमा हामी एक भएर जान्छौँ भन्ने मेसेज नै हामीले दिन खोजेका हो। त्यसमा हाम्रो कुनै पनि डिफ्रेन्सेस चाहिँ आफ्नो तालले आफ्नो हिसाबको कुरा गर्ने र आफै चाहिँ हुन खोज्ने भन्ने पनि हाम्रो के पनि होइन। जसरी चाहिँ एउटा देशलाई एक बनाएर आगामी दिनको बाटो क्लियर गर्न सक्छ त्यसरी अगाडि बढ्नुपर्छ।
जस्तो पछिल्लो चरणमा राजा ल्याउने कुरालाई पनि प्राथमिकताका साथ लिइएको छ, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूले?
यो विषयहरूलाई होइन, यो विषयहरू के पनि उठेको पनि छैन।
यो
यो विवादित विषयलाई अहिले हामी के पनि नउठा, अहिलेको परिस्थितिको मात्रै कुरा गरेका छौँ।
विवादित बन्छ यो विषयहरू कसरी वे आउट गर्ने भन्ने बारेमा हामी
वे आउट गर्ने, यो वे आउट कसरी अगाडि बढ्छ भन्ने त्यसमा हामी सबै लागेर होइन, जेनजी पुस्ताका सबै साथीहरू र जो जो स्टेक होल्डर छन् र स्टेक होल्डर भनेको सबै हो, देशभरिका साथीहरू हुन्, उहाँ सबै लाग्नुपर्छ।
फोकस।
अब यसलाई विवादित नबनाइकन अगाडि बढ्नुपर्छ। आगामी दिनको बाटो चाहिँ क्लियर गरेर देशलाई निकास दिनुपर्छ।